निर्धारित मितिमा निर्वाचन सम्पन्न गर्न नेपाल सरकार दृढ भएर लागेको छ। स्वतन्त्र, विश्वसनीय, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 स्वीकृत भई सोही बमोजिम कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु।
Hardik IVF and Fertility Center, where miracles come to life.
निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा विभिन्न किसिमका सुरक्षा चुनौती साथसाथै व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुन सक्छ। राजनीतिक दलहरूले लुटिएका हतियार र फरार कैदी बन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औँल्याउनु भएको विषयप्रति गृह प्रशासनले कार्य गरिरहेको बेहोरा जानकारी गराउँदछु र दलसँगको वार्ता र संवादको विषयमा सरकार जिम्मेवार, संवेदनशील र त्यत्तिकै उत्तरदायी पनि छ, जसका लागि सरकार वार्ता, संवाद र छलफलका लागि खुला रहेको छ। फरार कैदीबन्दीका सम्बन्धमा कुल फरार कैदीबन्दी मध्ये ठूलो सङ्ख्यामा करिब 70% कैदीबन्दी फिर्ता आइसकेको र बाँकी पनि आउने क्रममा रहेको र यसका लागि गृह प्रशासनले काम गरिरहेको छ। लुटिएका हतियारका सम्बन्धमा पनि विशेष अपरेसन चलाएर गृह प्रशासनले काम गरिरहेको छ र रिकभरीको अवस्था निकै सुदृढ हुँदै गएको अवस्था छ। यहाँहरूलाई व्यावसायिक स्वतन्त्रता र स्वायत्तता प्रदान गरेसँगै हामीले त्यसको मूल्याङ्कनका लागि निगरानी बढाइरहेका छौँ, यसलाई सुदृढ गराइरहेका छौँ। लोकतन्त्रको अभिन्न अङ्ग विधिको शासन र स्वतन्त्र, निष्पक्ष र धाँधली रहित निर्वाचन हो। निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनुहुनेछ। सुरक्षा गोष्ठी सम्पन्न गरी कार्यस्थलमा फर्किँदा हाम्रो कार्यशैलीमा जनताले महसुस हुने गरी सुधार हुनेछ। कानुनी राज्यको अवधारणा बमोजिम स्वतन्त्र र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गरिनेछ र सोको अनुभूति आम नागरिकमा जाने गरी सुशासन कायम हुनेछ।